नानीलाई
पानी खेल्नु खोज्दैछ।
त्यो घर फेरि भेट्छ होला भन्ने। काट्नु भएको कि गफ गर्नु भएको? यत्रो कुलो कुद्दा रहेछ हेर्नु नि। को गाई यही हो। यहाँनिर चाहिँ मखमली कति मजाले फलिरहेको। ए उसको दाजु पछ्याएर यो बफ मोमो हो, भर्खर पनि मजाले सरेछ। हेलो साथीहरू, welcome back to my vlog। म चाहिँ फेरि आज भ्लग स्टार्ट गर्दैछु नयाँ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामुने। मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, नगर्नु भएकोले पनि गरिदिनु होला। हामी चाहिँ माथितिर हावा खानु जाँदैछौँ साथीहरू। अनि त्यही भएर म चाहिँ बाटोबाट नै भिडियो स्टार्ट गर्दै हिँडेको। यहाँ छ फुलचुङ्गे, फुलचुङ्गेलाई सलमा बोकौँ भनेको मानेन। अनि हामी चाहिँ तिनजना भएर फेरि मासतिर डाँडातिर हावा खानु जाँदैछौँ साथीहरू। पुरा भिडियो हेर्नुहोला। अनि यो चाहिँ हाम्रो गाउँको बाटो, ऊ त्यो माथि जान आँटेको हामी चाहिँ फुलचुङको बुढो मामलीमा। ल है साथीहरू, हामी अब यहाँ खोला आइसकिसक्यौँ।
यहाँ खोला बाटो कस्तो छ?
दोकानमा भुलेको यहाँ नानीलाई खानेकुरा अब यस्तो त खुवाउनु त हुँदैन धेरै होइन, र पनि यसो भुलिने मेलो त्यत्तिकै मासतिर अल्छी लागेर हिँडेको नि त। अनि त्यही भएर म बोलेको कतिको सुनिरहेछ, मेरो कान कस्तो के भएर धुम्म भइरहेछ क्या। अनि नानीलाई हो, अनि माथि पनि केटाकेटी भने दिनु पऱ्यो भनेर यस्तो बोकेर हिँडेको, खै झोला सोला पनि थिएन। अनि यत्तिकै यहाँनिर हेर्नु न, अस्ति नै यहाँनिर आएको थियौँ खोला आउँदा, अहिले ऊ सानो खोला रहेछ, यस्तो छ बाटो। यता माथि चाहिँ हाम्रो होइन मेरो बुढाको मामालाई गाउँ हो नि त, यो त नजिक हो नि त। अनि त्यत्तिकै अल्छी लागेर अनि हिँडिहिँडेको डुल्नु, छोरालाई डुलाउँदै। अनि अस्ति नै पानी कत्रो थिएन, यता चाहिँ छैन अहिले, त्यहाँनिर मात्र रहेछ। आमामा, पानी कस्तो मजाको रहेछ हौ।
पानी खेल्नु खोज्दैछ।
ओए पानी खेल्नु खोज्छ छाडा, कस्तो राम्रो सेतो सफा पानी रहेछ हौ, सफा।
ल ल ल ल ल,
मेरो छोरा पानी देखेर रमाएको, कस्तो सफा पानी रहेछ हौ। आमामामामामा, कस्तो मजाको। तर मस्यतिर जस्तै गर्मी भएर त नुहाउनु मन लाग्थ्यो होला, अहिले त नुहाउनु मन लाग्दैन, जाडो जाडो पो हुन्छ त अहिले त साथीहरू। अनि सानो खोला यसरी यहाँनिर हाम्रो यो फ्याक्ट्रीको घर पनि हो, कोही यहाँ थियो। अनि त्यस्तै खोलाले बगाएर अनि फेरि माथि सारेको, फेरि पनि खोला अहिले यतै हानिएर आउँदैछ हेर्नु न। यसरी हानिएर यतै आउँदैछ, त्यो घर फेरि भेट्छ होला भन्ने खोला यता छ। अस्ति चाहिँ उता पनि थियो खोला, अहिले चाहिँ पानी परेको छैन नि त, ठुलो पानी। अनि यहाँनिर मात्र छ, ठुलो पानी पर्ने बित्तिकै फेरि खोला बढिहाल्छ। अनि यहाँ बाटो यस्तो छ, लडिन्छ होला। यस्तो छ है हाम्रो गाउँघर चाहिँ। अल्छी नानी किन हेरिदिनु होला। हामी चाहिँ यो खोला पारिपट्टि बस्छौँ, अनि यो खोला यो चाहिँ वारीपट्टि हो। यता माथि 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 जान्छ, गाउँै गाउँ छ यता माथि पनि। घरमा बस्दा बस्दा दिक्क हुन्छ नि त, अनि नानीलाई पनि दिक्कै लाग्छ। अनि त्यही भएर
यहाँबाट कति बाटो छ?
अन्त अनि उताबाट जाऊँ न त न त। नानी पनि यसो डुलाउनु पनि हुन्छ, हामी पनि यसो पानी रहेपछि चाहिँ अनि रमित हुन्छ नि त, यसो हिँड्नु पनि सजिलो भनेर। अनि कस्तो बिजोग भयो त, प्लास्टिक पनि मागिरह त्यो दोकान अलिक भिडभिड थियो नि त दोकानमा पनि, अनि धेरै यत्तिकै हातमा बोकेको। अब उकालो हिँड्नु थालेपछि मेरो सास बढेर हुन्छ, के गर्नु। यस्तो छ हाम्रोतिर चाहिँ। यो हाम्रो साइली आँसुको कोलाबारी हो। यस्तो छ यतातिर चाहिँ खोला पारी चाहिँ यस्तो छ, रमाइलो छ। अहिले झन् बर्खाले हरियाली भइरहेछ।
पहिले चाहिँ यता थियो बाटो, अनि अहिले त्यता पुल हो र यता बाटो खोलेको छ। पहिले चाहिँ यता थियो पुरानो बाटो, यो चाहिँ अहिले नयाँ बाटो हो। आँसुहरू गफ गर्नु हुँदो रहेछ। होइन, घाँस काट्नु भएको कि गफ गर्नु भएको हौ? गफ गर्नु भएको अरे। यहाँ चाहिँ आँसु र माइजू गफ गर्नु हुँदैछ। अनि यो मेरो युट्युब च्यानलमा हाल्ने भिडियो हो क्या। यहाँ गफ गर्नु हुँदो रहेछ। आमामामा, यहाँ पनि यत्रो। अनि यहाँ त कत्रो यो कुलो पो आउँदो रहेछ हौ। म त कति दिनमा आएको यहाँनिर यत्रो कुलो कुद्दो रहेछ हेर्नु नि। आमामामामा, पहिलेको पुरानो बाटो चाहिँ यो थियो नि त, यहाँदेखिको यता बाटो जान्थ्यो, अहिले चाहिँ यता बाटो खोलेको छ।
घुम्न हिँड्नेको अरे खै उनीहरूको।
हिँड्नु नि हिँड्नु। अनि यहाँ कान्छा आसाङहरूको धान हेर्नु कस्तो मजाले भएछ। आमामामामामा, कस्तो मजाले क्या भएछ धान त हेर्नु है साथीहरू। धानबारी यो चाहिँ माथि छ कान्छा आसाङको घर, अनि कान्छा आसाङको यो खेत हो। उता पनि त्यो पर कति त पहिरोले भत्काएर लगिरहेको छ। अनि यता चाहिँ मासतिर अब सबै यता मामली गाउँ हो नि त, अनि आसाङहरू धेरैजना हुनुहुन्छ नि त, अनि त्यही भएर हो। अब त घाम पो लाग्न आँट्यो जस्तो छ त, घाम पनि लाग्नै पर्छ अब त, दसैँ लागिसक्यो भन्छ, लुगाहरू सुकाउनु दिँदैन। अनि यहाँ चाहिँ यस्तो छ बाटो। सास बढेर आइसकिसक्यो, उकालो हो नि त यता झन् फुलचुङ्गेलाई बोक्ने झन् साह्रो होला। उकालो हिँड्दैछौँ हामी चाहिँ, उकालो घाम लागिरहेछ साथीहरू। अहिले चाहिँ पोको पारेको क्या, साह्रै अप्ठ्यारो भयो उकालोमा हिँड्दा। अनि अहिले चाहिँ घाम आइरहेछ। इलिलिलिलिली यता त यस्तो घारी घारी घारीहरू छ, के हेर्नुहुन्छ होला र यस्तो त घारी नै घारी मात्र। यहाँ चाहिँ छ हाम्रो शैली आँसुको गाईको गोठहरू, खाने दुधको गाई यही हो। यो गाईको दुध चाहिँ खान्छु। यो चाहिँ तर जर्सी अरे, अनि जर्सीको दुध खान्छौँ। बिहान बिहानै आँसुले ल्याइदिनु हुन्छ। यहाँ बाटो चाहिँ यो गोरेटो सानो बाटो छ, अनि स्या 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 भइरहन्छु म। यता पसिनै निस्किसक्यो, उता बोकिदिएको झन् के हालत भइसकिसक्यो। फुलचुङ चाहिँ मसँग अनि नमान्ने अरे त। ए अस्ति नै चाहिँ यो मुनिको बाटो गरेर ऊ पर गएको मामीहरूको निस्किने, यहाँ चाहिँ यो डाँडामा चाहिँ आसिङहरूको घर निस्किन्छ। यस्तो छ, यस्तो छ साथीहरू। सास बढेर हेर्नु नि, यो उकालो हिँडेर आएको म चाहिँ। अब हेर्दा त त्यस्तो साह्रो उकालो देख्दैन होला क्यामेरामा, तर पुरा उकालो छ। पहिले पहिला झन् यही बाटो कति दाउराहरू लगेर जान्थ्यो। ए यो फेरि चस्मा नलाउँदा नि आँखा पोलेर हुन्छ नि त, अनि चस्मा लगाएको झर्को झरै गर्छ, सास बढेर त्यस्तै भइरहेको छ। अब आइपुग्न आँट्यो। यो पनि गाई होइन, गाई पालिरहेको रहेछ। नआएको त थुप्रो भएको थियो म। उता चाहिँ निशान डाँडा जाने बाटो हो त्यो चाहिँ हो, त्यो पनि अहिलेको बाटोदेखि ठाडो जान्छ, उकालो छ त्यो पनि, त्यो गाउँ पनि। त्यता पनि आसिङहरूकै घर छ त्यता पनि, यता पनि दुईवटा मामको हो नि त, त्यही भएर जेठी मामको उतापट्टि, कान्छी मामको यता हो। अनि हामी चाहिँ आइपुग्यौँ घर, यहाँ माथि नै हो साथीहरू। यहाँनिर चाहिँ मखमली कति मजाले फुलेछ। भेट्छ त तिहारमा थाम्छ यो। कस्तो मजाले भएछ मखमली। सुक्नु आँटिसकिसक्यो मखमली पनि फुलेर। यहाँनिर चाहिँ मजाको रहेछ। यता पनि गाई हुर्किनु हुँदैछ। यहाँनिर अमक। अमक। यो त बाह्रै मासी फल्ने अमक हो कि क्या हो? अमक रहेछ यहाँ। आमामा, भगटे, भगटे अरे भोगटे। भोगटे चाहिँ यहाँनिर रहेछ है साथीहरू फलेको। यसलाई म धुनु पऱ्यो। ए, भोगटे।
लागेन।
र टम्म फलिरहेछ साथीहरू भोगटे चाहिँ। कस्तो मजाले भोलिपर्सि खानु आइन्छ होला भोगटे। कति मजाले भइरहेको छ। यहाँभन्दा नि उतापट्टि नि छ एउटा भोगटेको बोट, त्यहाँनिर झन् मिठो पाउँछ त्यतातिर झन्। यो बोटको भन्दा उता मासतिरको बोटमा पनि छ है भोगटेको बोट, पहिले खानु आइराखिन्थ्यो। त्यो तपाईँहरूले मैले मेरो भिडियो पहिलेदेखि नै हेर्नु हुँदैछ भने थाहा हुन्छ। त्यो एकचोटि सेलरोटी खान आएको थियौँ यहीँनिर नै हो। त्यहाँदेखि चाहिँ म आएको छुइनँ होला जस्तो लाग्छ। ए खोइ मुर्गी त, मुर्गी रहेछ यहाँनिर चाहिँ। आमामा, भाले भाले रहेछ त हौ, कहिलेको लागि हो। अनि यस्तै छ यहाँ चाहिँ। कान्छा आसाङको घर हो। नन्दजी, के खाएको?
नन्दजी, अम्बक टोक्दैछ नन्दजीले।
गोरी न गोरी भइसक्यो त अनि अहिले त झन्। आमा, हाम्रो फुलचुङे काले पनि गोरो भइरहेको रहेछ। तर यो क्यामेरा मेरो अलिक के उयो गोरो देखाउने छ है, म त यति गोरी चाहिँ छुइनँ।
गोरो देखाउँछ भन्नु। कालो मान्छे गोरो देखाउँछ।
अनि तर यसमा चाहिँ मेकअप अलिअलि गर्दा पनि झन् पिठो रहेछ, देख्दा रहेछ, नझुक्किनु होला। साथीहरू, हामी चाहिँ मासतिर डुलेर आइसक्यौँ। फुलचुङेले हेर्दैछ चाबी खोलेको। अनि यसो सागसब्जीहरू छ कि भनेर गएको त अहिले त पानीले खडेरी भएको रहेछ, रहेन रहेछ, अनि फर्केको। साथीहरू, यहाँ फुलचुङ डोन यहाँनिर छ होइन। ओह, यहाँ मेरो छोरा चाहिँ उसको दाजु स्कुलबाट आएर यहाँ उसको दाजुलाई पछ्याइ हिँड्दैछ कान्छा चाहिँ। ल साथीहरू, अब भोक लागेको जस्तै भइरहन्छ, त्यही भएर अनि अब छोरालाई चाहिँ खाजा लिनु पठाउने, अनि हामी खाने है फुलचुङ।
ए, आइज, आइज, आइज।
यिनीहरूले भरे रात पार्छ होला आज खाजा ल्याउनु लगाएको। भोक लागेर खाजा लिनु जा भनेको रातै पार्न आँटिसक्यो यसले। 2 बजिसक्यो साथीहरू, 2। अनि यतिखेर चाहिँ एक्जाम चल्दैछ नि त यिनीहरूको, अनि त्यही भएर छिटो आइरहेको छ। त्यही भएर जानेको नुहाउँदा लुगा फेर्दा र भोकले म मरिसकेँ। उसको दाजु पछ्याएर फेरि यो चाहिँ त्यस्तै हो, जता गयो त्यतै पछ्याएर। है, फुलचुङ भन्नेले उसको दाजु पछ्याएर के गरेको फुलचुङले? लु हेर त, नक्कल। उसको दाजुलाई जिस्काएको अरे फेरि। नक्कलेले, नक्कलेले जिस्काएको दादा। भन्छ होला यहाँ। उसको दाजु जता गयो त्यतै पछ्याएर पछ्याएर। खै लु, स्कुटी झिक्दै गर। खेद्दो लागिसक्यो त आज त, अचम्मै गर्छ त्यसले घरिघरि त फेरि। कस्तो अँधेरो देखेको कोठामा फेरि। लाइज फुलचुङ यता। आज पछ्याएर भर्खर स्कुलबाट आएको अनि पछ्याएको पछ्याएको गर्छ होइन। अहिले ऊ दादाले अनि अब खाजा खाएपछि डुलाउनु लान्छ नि त कान्छालाई, ल माथि डुलाउनु लान्छ फुलचुङ भन्ने केटालाई।
के को मोबाइल चार्ज लगाइरहेको हौ?
हाल्दा के हुन्छ तपाईँलाई नि?
किन हाल्नु मोबाइल हेर्ने होइन, चार्ज सकेर।
शीतल भएर बिग्रिन्छ क्या।
जा न, जा जा, छिटो नजिस्की जान।
हुँदैन, आउनु त्यहाँ बस।
दादा जान्छ क्या।
ए बेच त छैन रहेछ।
हो त, लाजा नि त, स्कुटीमा कसले चाहिँ देख्छ हौ?
फुट्दैन नि, मोमो झोलहरू। झोल नलिनु होला हौ।
लिएन, किन नल्याउनु?
फुट्छ होला नि त यहाँ ल्याउँदाखेरि।
फुट्दैन।
हँ? फुट्दैन?
त्यो 5 रुपियाँ खालको झोला लैजा न, त्यो प्लास्टिकको मात्रै त भइहाल्छ नि। दाजुको हेर्दैछ फुलचुङले चाहिँ। तर मोमो लिनु पठाएको यसलाई चाहिँ। नजिस्की जा। बाई अरे, बाई गरिदेऊ दादा, बाई। जा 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 न हौ, जा जा जा, ढिलो हुन्छ। नबस्ने अब अहिले जानु नि त ल। ए अहिले दादाले डुले डुले डुले, अहिले दादाले डुले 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 गर्छ। पुच्छर हुँदैछ, पुच्छर हुँदैन, लड्छ। बल्ल बल्ल आयो हेर्दा हेर्दा। के भएर ढिलो भएको?
मोमो सकेको छ नि त।
हेर्नु न। ल है साथीहरू, बल्ल बल्ल खाजा आइपुग्यो हौ। कति 3 बजिसक्यो नि हौ, 3 बजिसक्यो। मोमो पर्खिँदा मोमो पाकेकै थिएन रहेछ। अनि
सकेको थियो अनि बनाउँदा बनाएर गर्दा पाक्दा ओर्दा।
ए आजकै दिन चाहिँ फेरि मैले फेरि यहीसँग स्कुल जाने बेलामा भात खाएको, त्यहाँदेखि केही नखाएको, झन् मोमो खानु मन लागेर मोमो खानु पऱ्यो भनेर मोमो आजै ढिलो भएछ। फुल्चो। ल साथीहरू, हाम्रो खाजा बल्लले आइपुग्यो। ल साथीहरू, यो बफ मोमो हो, भर्खर पाकेर ल्याएको थियो, तातो तातो छ। ओ यहाँनिर झगडा गर्नु थाल्यो, अब खाएर भेटौँला। ल है साथीहरू, आज चाहिँ मजाले घाम लागेको छ, यस्तो छ, आँखामै छ घाम। फेरि यहाँ लुगाहरू भद्रागोले यस्तो भइरहेछ, अब चाहिँ सुक्ने पर्यो जस्तो छ घामले। अनि म चाहिँ खाइपिई गरेर म चाहिँ खाजा खाएर निस्केको। अनि घाम चाहिँ भन्नुहुन्छ नि होइन, आँखामै भयो। ए मेरो यो ड्रागन फ्रुट पनि हेर्नु न, झरेको झरेछ। ए अस्ति रोपेको लसुन त यस्तो भइरहेछ, पानीले धेरै कुटेर त, पानीले कुटेर यस्तो भइरहेछ। अनि यहाँ लुगा भिजाइराखेको छु नानीको। ए लसुनहरू हेर्नु न यस्तो भइरहेछ, सबै पानीले कुटेर लसुन त यस्तो पो छ त। अब फेरि पानी आयो भने छैन, यस्तो झार पलाइरहेछ। लसुन पनि गोड्नु पर्ने छ। यहाँ मैले धनियाँ पनि छरेको थिएँ नि त, ए उम्रिरहेछ, कस्तो मजाले उम्रिँदैछ धनियाँ, सबै पानीले कुटेर। ओह कुखुरालाई चारोहरू दिएको, यो चल्लाहरू नि किनेर ल्याएको थिएँ र छोडेको। यहाँनिर धनियाँ कस्तो मजाको थियो, सबै पानीले एउटै राखेन रहेछ। यस्तो छ लसुन चाहिँ अस्तिको घारी मेरो बारी त। उता कोला अस्ति फुलचुङ आपाले सारीहरू जानुभएको, त्यहाँ कस्तो मजाले भएछ। अनि हाम्रो नि अम्बक त थियो, मेरो अम्बक पनि सिधैछ। अब त अम्बकको बोटमा त चढ्न सकिँदैन। अम्बक चाहिँ यस्तो रहेछन्, ए देख्दैन पो रहेछ घामले, सेपमा भएर होला कोलै फस्टेन। यो चाहिँ अलिक अथवा छ कोला, यो त झन् छैन, सेपले छैन। अब यो दुइटा यो मसिनो सबै म काटेर फ्यालिदिनु पर्यो। अब यो कोला नरोप्ने साह्रै घारी भयो। यो मसिनो कोलाहरू चाहिँ काटिदिइहाल्नु पर्यो यिनीहरू।
यो भएन साह्रै। यो कोला त के गर्नु, सबै सेपले नै नहुने रहेछ। त्यही भएर यिनीहरू चाहिँ म काटिदिनु पर्यो यो मसिनो कोलाहरू चाहिँ। अनि यो र उ त्यो रहन्छ, यो दुइटा नि भएपछि यो अब मसाइदिनु पर्यो। त्यो कुखुरालाई साह्रै सेप भयो क्या मेरो। त्यो माउ पनि हेर ननिस्केको, साह्रै घारी भयो। घाम लागेर मजाले भइरहेछ। अब चाहिँ पानी पर्दैन कि भन्छु को नि। अनि यसरी घाम लागेपछि त पानी ए लुगाहरू सुक्छ नि त। अनि आज चाहिँ भिडियो यस्तै नै छ साथीहरू। अब अल्छी नमानिकन हेरिदिनु होला। यहाँ हेर्नु नि, यो पनि फुल्नु आँटेको छ। छैन मल यस्तो छ। अहिले पानी परेर परेर मलै लिनु जानु भ्याएको छैन, मासतिर चाहिँ छ। यो पनि मजाले फुल्नु खोज्दैछ। छैन यसो ढुङ्गा ढुङ्गै मात्रै छ, ग्याराक्कै परेको झन्डै पो फुल पनि छैन। आमा हेर्नु न खोर्सानी होइन यो, तर कस्तो अडिने अडिँदैन अकौरे खोर्सानी पर्ने त पानीले के बाहिर निस्किनु पाएको भए पो। यो पनि मजाले सरेछ है गमलामा। यस्तो छ फुलहरू, छैन फुलहरू। यो सबै दसैँ अगाडि सार्थेँ म पहिले सालुमी, छैन अहिले त यो पानीले परेर सार्नु पाएकै छैन फुलहरू। यस्तो छ फुलहरू, के देखाउनु, मान्छेको कति राम्रो राम्रो फुलहरू हुन्छ, आफ्नो चाहिँ यस्तो। यो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै अब यहीँनिर बसेर, यहाँनिर शीतल छ अहिले, यता यता चाहिँ घाम लागिरहेछ नि त, यस्तो टिलिलिली घाम छ। अब यो बेलुकाको घाम चाहिँ भरेसम्म नै हुन्छ नि त यहाँ मेरोमा, अनि त्यही भएर यहाँनिर शीतलमा आएर बसेको। अनि आजको भिडियो चाहिँ म यहीँनिर नै इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ यति नै। बाई बाई साथीहरू, बाई बाई।